यस समय हाम्रो प्यानल डिस्कसन समय छ। आज हाम्रो बीचमा विभिन्न कुराहरू लिएर हामी आएका छौँ अनि तपाईँहरू बाहिरभित्र नगरिकन तपाईँहरू बसिदिनुहोस्। हाम्रोमा यो धेरै महत्त्वपूर्ण, हाम्रो जवान भाइ बहिनीहरूको निम्ति धेरै महत्त्वपूर्ण विषय लिएर आज हाम्रो बीचमा प्यानल डिस्कसन हुन गइरहेको छ। म आजको यो प्यानल डिस्कसनलाई मोडरेट गर्नको लागि आदरणीय pastor John Rai, Safe Life Church Erie पेन्सिल्भेनियाबाट उहाँलाई म अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाएर उहाँलाई यो समय, यो प्यानल डिस्कसनको समयलाई उहाँले लिड गरिदिनुहुनेछ। धन्यवाद।
सबैलाई जय मसीह। समय धेरै गएको कारणले गर्दाखेरि धेरै नबोलिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरै महत्त्वपूर्ण कार्यक्रम लाग्छ मलाई र अलिकति नयाँ प्रकारको कार्यक्रम पनि जो हाम्रो लागि धेरै आवश्यक छ। र मैले आजको कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि, भूमिका बाँध्दै गर्दाखेरि मलाई सहयोग हुनेछ आजको हाम्रो मुख्य अतिथिहरू अगाडि आउनुभयो भनेदेखि म अनुरोध गर्छु बिएनसीको प्रेसिडेन्ट पास्टर नोर्बु तामाङज्यू कृपा गरी अगाडि आइदिनुहोस्। त्यसै गरी एनसिसिजिआरको प्रेसिडेन्ट पास्टर दिनेश राई अगाडि आइदिनुहोस्। त्यसै गरी मेरो आदरणीय मित्र साइनोमा भानिज पास्टर शङ्कर राई कृपा गरी अगाडि आइदिनुहोस्। उहाँहरू चाहिँ आजको हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ। उहाँलाई हामी यो स्थान दिन चाहन्छौँ। कृपा गरी आफ्नो स्थान लिइदिनुहोस्। पास्टर नोर्बु तामाङ मेरो बाइबल टिचर पनि हुनुहुन्थ्यो लगभग 2002 को अन्तिमतिर, 2003 को बिगिनिङतिर काठमाडौँमा। पास्टर दिनेश राई मेरो दाजु पर्नुहुन्छ, हामी दाजुभाइ भन्छौँ एकअर्कालाई। अनि पास्टर शङ्करको बारेमा मैले तपाईँहरूलाई भने, मेरो नजिकको मित्र हुनुहुन्छ। र विशेष गरेर हामी यो बिएनसी युथ समिटमा छौँ र हिजोदेखि नै यसको थिमलाई हामीले कोर्ने कोसिस गरिरहेका छौँ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यो थिमसँगै सम्बन्धित कुरा हामी गर्न गइरहेको छौँ, जो चाहिँ व्यवस्थाको किताब 6 अध्यायको हाम्रो थिम चाहिँ 5 पदमा छ, तर तपाईँहरूलाई म 4 पददेखि लिएर 9 पदसम्म पढेर सुनाउनेछु। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ, एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। इजरायलीहरूलाई कडाभन्दा कडा आज्ञा थियो, आफ्ना छोरा छोरीहरूलाई परमेश्वरको मार्गमा हिँड्न सिकाउनु एकदमै कडा आज्ञा थियो। ती मध्येमा प्रमुख कुरा चाहिँ हाम्रो थिमै पर्यो, परमप्रभु परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, समझले र शक्तिले प्रेम गर्नु। म तपाईँहरूलाई दोहोरा वचन छिट्टो 1 मिनट भित्रमा सक्छु। यहोशू 24:31 पदमा यस्तो लेखेको छ, यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे। सबले भन्नुहोस् आमेन। राम्रो कुरा छ। यहोशूको जीवनभरि र यहोशू मरेपछि जो धर्मगुरुहरू थिए उनीहरूको जीवनकालभरि पनि इजरायलीहरूले परमप्रभुको सेवा गरे। हामीले हाम्रो भुटानी शरणार्थीहरूको जीवनलाई तुलना गर्छौँ इजरायलीहरूसँग। मरुभूमिको यात्रा हामी क्रस गरेर दुध र मह बग्ने देशमा आएका छौँ, जो सत्य पनि हो। तर दुध र मह बग्ने देशमा गएपछि चुनौती त्यत्तिकै बढ्दो रहेछ। अब हेर्नुहोस्, चुनौतीको कुराहरू परमप्रभु परमेश्वरले स्पष्टसँग भन्नुभएको थियो के भएछ। यहोशूको किताब 2, न्यायकर्ताको किताब 2 अध्यायको 10 पद, तपाईँहरूले बाइबलमा हेर्नुभयो भने सायद एक पन्नाको मात्रै डिफरेन्स छ। हेर्नुहोस्, न्यायकर्ताको किताब 2 अध्यायको 10 पदमा यस्तो लेखेको छ, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले, भनेको मरेर गए। पछि एउटा अर्को पुस्ता आयो, नयाँ पुस्ताको कुरा छ।
पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएका कामलाई पनि जान्दथ्यो। चुनौतीको कुरा यहाँ नै छ। म यहाँभन्दा अगाडि बढाउन चाहन्न, समय नभएको कारणले गर्दाखेरि। अनि अलिकति सुरुमै मैले एउटा कुरा पनि मिस गरिसकेको छु, मैले नम्बर देखेको छुइनँ। यहाँनिर नम्बर छ स्क्रिनमा, could you please display the number? यो नम्बर छ, तपाईँहरूले 814-873-4114 मा तपाईँहरूको प्रश्नलाई तपाईँहरूले टेक्स्ट गर्नु सक्नुहुन्छ। हाम्रो तपाईँहरूले स्केड्युलमा हेर्नुभएको छ भने शीर्षक How to reach and engage next generation Bhutanese Nepalese question. कसरी चाहिँ नयाँ पुस्ताकाहरूलाई हामीले मार्गदर्शन गर्ने या उनीहरू कहाँ हामी कसरी पुग्ने, उनीहरूलाई कसरी हामीले प्रभुलाई प्रेम गर्न, प्रभुलाई आदर गर्न, प्रभुको सेवा गर्न सिकाउने, यो चुनौतीको विषय रहेको छ र यो प्रश्न रहेको छ। र तपाईँहरूको प्रश्नलाई चाहिँ तपाईँहरू जसले पनि यो थिममा रहेर, यो विषयमा रहेर टेक्स्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको टेक्स्टलाई चाहिँ हामी फिल्टर गर्नेछौँ। सबै क्वेसन हामी पढ्न सक्ने छैनौँ। तपाईँहरूको प्रश्न एकदमै धेरै आयो भनेदेखि हामी 10वटासम्म प्रश्नहरू लिन सक्नेछौँ। र तपाईँहरूसँग जसले पनि यो थिममा रहेर यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ। मैले जति बोल्दै गर्दाखेरि सुरुमा भनेको भए तपाईँहरूलाई सजिलो हुने थियो। तपाईँहरूले मलाई टेक्स्ट गर्दै गर्नुहोस् र तपाईँहरूबाट टेक्स्ट आएन भने म आफै पनि उहाँहरूलाई प्रश्न फ्याँक्नेछु। यो सायद चेयर म मेरै लागि राखिदिनु भएको होला, यसमा म ग्रहण गर्दैछु र यहाँ बसिसक्दाखेरि तपाईँहरूको प्रश्नको मलाई चाहिँ अलिकति अप्ठ्यारो लागिरहेछ, यता चाहिँ ब्याग परे जस्तो पनि लागिरहेछ। र तपाईँहरूको प्रश्न म यहाँहरूलाई प्यानलिस्टहरूलाई दिनेछु। मसँग एउटा प्रश्न चाहिँ आइसकेको छ। यसमा यस्तो छ, What are the struggles of reaching and engaging next generation Bhutanese Nepalis? भुटानी नेपालीहरू कहाँ पुग्नको निम्ति चाहिँ अनि उनीहरूलाई परमेश्वरको राज्यमा संलग्न गराउनको निम्ति के के कुराका सङ्घर्षहरू अथवा चुनौतीहरू हामीले झेल्नुपर्छ या छन्, के के सङ्घर्ष, के के चुनौती छन्? सबभन्दा पहिला उताबाटै सुरु गरौँ। हाम्रो आदरणीय पास्टर नोर्बु सरलाई यो समय दिन चाहन्छु।
यहाँहरू सबैलाई जय मसीह। जटिल प्रश्नहरू पनि छ, गम्भीरताको पूर्वक हामी डिल गर्ने कोसिस गर्छौँ। हामीले दिएको उत्तरमा कुनै कमी कमजोरी भए थैथाप गर्नु परेको अवस्थामा तपाईँहरूले पनि फ्लोरबाट केही कुराहरू व्यक्त गर्न सक्नुहुनेछ त्यो सम्बन्धित प्रश्नको दायराभित्र रहेर। र प्रश्न फेरि पनि म दोहोऱ्याउन चाहन्छु अनि उत्तर पनि हामी विश्लेषण गर्नेछौँ। उत्तर रहेको छ, यो पुस्तालाई अहिले रिच आउट गर्नको लागि, प्रभुमा जित्नको लागि अथवा पुग्नको लागि के के बाधा व्यवधानहरू हामीले झेल्नु परेको छ हाम्रो कन्टेक्समा, हाम्रो प्रसङ्गमा। हामी 21औं शताब्दीमा छौँ अनि अमेरिकामा छौँ अनि हामीलाई धेरै अहिले सङ्क्रमण अवस्थाबाट हामी गुज्रेर गइरहेका छौँ। परमेश्वरलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। हामीले धेरै कुराहरू गर्नु नसकेको अवस्था देख्दा देख्दै पनि तर वास्तवमा हामीले अप्टिमिस्ट भएर एकदमै सकारात्मक सोच लिएर हेऱ्यौँ भने परमेश्वरलाई हामीले धेरै कुरामा धन्यवाद दिनुपर्छ। अघि पास्टर विनयले भनिसक्नु भएको छ, भौतिक कुराको सुविधा सम्पन्न देशमा हामी छौँ। परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ है, परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। तर यो देशमा हामी सङ्क्रमण अवस्थाबाट गुज्रिरहेका छौँ। हाम्रो जवान भाइ बहिनी, विशेष छोराछोरीहरूलाई देखेर म एकदम दयनीय अवस्था म देख्दछु। तपाईँहरूलाई कस्तो लाग्छ? तर हाम्रो नजरबाट, हामी अलिकति अग्रज पुस्ताका नजरबाट चाहिँ तपाईँहरू दोसाँधमा हुनुहुन्छ। तपाईँहरू at the center of the cross road, तपाईँहरू दोभानमा हुनुहुन्छ, तपाईँ चौबाटोमा हुनुहुन्छ। तपाईँहरूले पास्टको भुटान नेपालको इतिहासलाई, हाम्रो संस्कार संस्कृतिलाई पनि भुल्न चाहनुहुन्न तर तपाईँहरू दिनमा कमसेकम 8 घन्टा सिटी स्कुलमा गएर यहाँको संस्कार, संस्कृति, यहाँका मान्यता, मूल्यका कुराहरू पनि सिकिरहनु भएको छ। अमेरिकन कल्चरलाई एडप्ट गर्ने हो कि यहाँको प्लुरलिस्टिक सोसाइटीमा हामी छौँ। उहाँ हुँदा हामी अमेरिका एकदमै इसाई राज्य भनेर ठान्थ्यौँ, तर वास्तवमा होइन रहेछ। क्रिस्चियन स्टेट त होइन रहेछ, यो त एकदम प्लुरलिस्टिक कन्टेक्समा हामी छौँ। अनि हाम्रा छोराछोरीहरू एकदमै एकदमै अन्यल अवस्थामा उभिरहेको छ। यसकारण हामीले बिएनसीबाट युथहरूलाई, नानीहरूलाई धेरै प्राथमिकता दिँदैछौँ। यसकारण एउटा समस्या चाहिँ हामी सङ्क्रमण कालबाट भएर गुज्रिरहेका छौँ। भाषा, संस्कार, संस्कृतिले धेरै धेरै भूमिका खेल्दछ रिच आउट हुनको लागि। तपाईँहरूको मनोभावना, हाम्रो छोराछोरीको मनोभावना एकदमै बिल्कुलै अलग भइसकेको छ। हाम्रो थिङ्किङ प्रोसेस अलग भइसकेको छ। तपाईँहरूको छेउमा बोल्नको लागि हामी पास्टरहरू पनि अक्वर्ड ठान्छौँ। कतिवटा शब्द शैलीहरू तपाईँहरूले हामीलाई सिकाउनु पर्ने अवस्था भएको छ। अङ्ग्रेजीका प्रोनाउन्सिएसनहरू, कन्सेप्टका कुराहरू हामीलाई धेरै थाहा छैन। अनि एउटै मात्रै समस्या भनेको चाहिँ जेनेरेसन ग्यापबाट भएर हामी गुज्रिरहेका छौँ। मैले भन्नुपर्दा चाहिँ जेनेरेसन ग्याप, पुस्ता पुस्ताको बिचमा अन्तर भइरहेको छ। एउटै घरमा एकजना इन्टरप्रेटर चाहिएको अवस्था छ। बाजेले भनेको कुरा नातिले बुझ्दैन, नातिले भनेको कुरा बाजेले, हजुरआमाले बुझ्नुहुन्न। बिचमा एकजनाले इन्टरप्रेट गरिदिनु परेको छ। भाषा बुझे तापनि कन्सेप्ट बुझिरहेको छैन सानो नातिले। बाजेले उहीँ डोका बुनेको, भैँसी चराएको कुराहरू गर्छ, नातिलाई के हो के हो। हामी भुटानमै जन्मेको, भुटानमै पढेकोहरूलाई भुटानको धेरै माया छ। जो जो तपाईँहरू झापामा आएर जन्मिनुभयो, बेलडाङ्गी पत्री टिमाईमा जन्मनुभयो, तपाईँहरूलाई भुटानको इतिहास कहाँ हो कहाँ हो बिर्सिनु भयो। अहिले बाङ्गेको कुरा मात्रै तपाईँलाई थाहा छ, तर यहीँ आएर जन्मेको हाम्रा छोराछोरीहरूलाई त्यही बाङ्गे, त्यही बेलडाङ्गी, त्यही दमक पनि बिरानो भयो। हेर्नुहोस् कति अन्तर छ, कति क्लासिफिकेसन छ। यो सङ्क्रमणकाल अवस्थाबाट गुज्रेर गइरहेका छौँ। यसकारण संचार माध्यमबाट भन्दा पनि कन्सेप्ट, हाम्रो विचाराधीन, हाम्रो मनोभावनाको माध्यमद्वारा गस्पल, सुसमाचार कम्युनिकेट गर्नको लागि एकदम गाह्रो भइरहेको अवस्था छ। म चाहिँ यही गाह्रो देख्छु, हामीमा धेरै ठुलो जेनेरेसन ग्याप हुँदै गइरहेको छ। अहिले पास्टरले पढ्नुभयो, अर्को पुस्ताले, इजरायलीको पुस्ताले पनि परमेश्वरलाई नचिन्ने पुस्ताहरू सृजना भएको थियो। त्यो पुस्ता सृजना नहोस् भन्नुको हेतु हामीले यो सबै बिएनसीका यत्र यत्र ठुला ठुला युथ सम्मेलनहरू गरेका छौँ। जेनरल कन्फरेन्सलाई थाँती राखेर युथहरूलाई हामीले लगानी गरिरहेका छौँ। तर जेनेरेसन ग्याप।
हुन्छ, नर्बु सरलाई धेरै धेरै धन्यवाद छ। र एउटा एक प्रकारको अनुरोध गर्नु पर्यो हाम्रो आदरणीय प्यानलिस्टहरूलाई, कृपा गरी तपाईँको उत्तर दिँदाखेरि 2 मिनटभन्दा बढी नलिदिनु होला। मलाई हजुरहरू सबैले धेरैले मेसेज पठाइरहनु भएको छ, धेरै धेरै thank you भन्न चाहन्छु। तपाईँहरूको रेस्पोन्स एकदमै राम्रो छ। तर मैले अघि एउटा कुरा भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन, तपाईँहरूको स्केड्युलमा छ, यहाँ सायद देख्नुभयो होला। हाम्रो थिम चाहिँ के भने how can we reach and engage our next generation Bhutanese Nepalese हो है। र त्यो थिममा रहेर मात्रै प्रश्न तपाईँहरूले पठाइदिनु होला। धेरै प्रश्नहरू आउट अफ थिम छ र त्यो थिमभित्रको पनि हामी सेलेक्ट गरेर मात्रै पढ्नेछौँ, किनकि सबै सक्दैनौँ। नेक्स्ट क्वेसन आदरणीय पास्टर दिनेश राईज्यूलाई छ। राम्रै प्रश्न लाग्यो मलाई। Why is it so hard to be consistent in the Christian life as a teenager? त्यो गाँसिएको छ question. How do I know what God's will is? How do I know I'm called to ministry? किन हामी विशेष गरेर युवाहरूलाई चाहिँ एउटा दिगो प्रकारले आत्मिक जीवन जिउन गाह्रो हुन्छ? कसरी मैले परमेश्वरको इच्छा बुझ्न सक्छु र मैले कसरी चाहिँ मेरो बोलावट सेवकाईको लागि भएको छ भनेर थाहा पाउन सक्छु? पास्टर दिनेश।
सबैलाई जय मसीह। अनि विशेष त यो मौकाको निम्ति अनि प्रश्नको निम्ति धेरै धन्यवाद। अनि यो प्रश्न यो जेनेरेसनलाई अनि हामीलाई मात्रै उठ्ने प्रश्न होइन। अनि यो पहिले हामी जुन बेलामा टिनेजमा थियौँ, जवान थियौँ, त्यो समयमा पनि यही प्रश्न हामीलाई उठ्थ्यो र अहिले पनि त्यही प्रश्न छ। अनि यो सबैलाई अनि यो एक प्रकारको कन्फ्युजनको विषय पनि छ। अनि सबै धेरैजना मिनिस्टरहरू छन् अनि निस्कन्छन् अनि धेरैजना फेलियर छ। अनि उनीहरूले अन्तिममा आफैले विचार गर्छ कि मेरो यो कलिङ हो कि होइन भनेर, अनि उनीहरू कन्फ्युज भइरहेको अवस्थाहरू छ। सबैभन्दा पहिलो कुरो त परमेश्वरमा जिरहनुको निम्ति अर्थात् लगनशील रहिरहनको निम्ति सबैभन्दा पहिलो कुरो त जवानहरूले आफ्नो आफ्नो जीवनलाई समर्पण गरिहाल्नुपर्छ। अनि म तपाईँलाई भनिहाल्नु पर्यो, हाम्रोमा दुईवटा शब्द एउटा एउटै सुनिन्छ, ज्ञान र बुद्धि भन्ने शब्द एउटा एउटै सुनिन्छ, तर यो पूर्ण रूपमा फरक शब्द हो। ज्ञान अनि बुद्धि, नलेज र विजडम चाहिँ अलग अलग हो। अनि कसरी फरक गर्न सकिन्छ भने हामी नलेज चाहिँ, हामी ज्ञान चाहिँ आर्जन गर्न सकिन्छ, हामी यसलाई अर्न गर्न सकिन्छ। हामी जब कलेज जान्छौँ, युनिभर्सिटिजहरू जान्छौँ, यसलाई हामी ज्ञानलाई बढाउँदै बढाउँदै जान सक्छौँ। तर जुन बुद्धि छ, विजडम छ, विजडमलाई चाहिँ हामीले गेन गर्न सक्दैनौँ, बढाउन सक्दैनौँ, कलेज गएर पनि सक्दैनौँ, कहीँ गएर पनि हामी सक्दैनौँ। यो अलग विषय हो। अनि बुद्धि चाहिँ हामी परमेश्वरबाट मात्रै पाउँछौँ र हाम्रोमा धेरै जवानहरूमा नलेज भइरहेको छ, तर विजडमको कमी चाहिँ छ। जबसम्म विजडम हुँदैन, नलेज र विजडम सँगै हुँदैन, तबसम्म हामी क्रिस्चियनिटी जीवनमा पनि बराबरमा जान सक्दैनौँ। अर्को कुरो, मेरो कलिङ कसरी जान्ने भन्नेमा चाहिँ सबैभन्दा पहिलो कुरो त rely on your pastors and leaders. तपाईँहरूको पास्टर्स र लिडर्समा पनि तपाईँहरू रिलाय गर्नुपर्छ। कतिवटा चोटि चाहिँ तपाईँले पास्टर्स र लिडर्सहरूलाई सोध्नुहोस् गएर, पास्टर बाबु, मेरो कलिङ के होला? अनि धेरैचोटि एक्टिभिटिजहरूमा हामी कतिजना पास्टर्सहरूले हाम्रो जवानहरूलाई, भाइ बहिनीहरूलाई को कुन पोजिसनमा छ स्पिरिचुअली त्यो अब्जर्भ गरिराखेको हुन सक्छौँ अनि कसैलाई औँल्याउन सक्छौँ। अर्को कुरो त सबैभन्दा पहिलो कुरो, जुन कुरो तपाईँले गर्नुहुन्छ, प्रिचिङ, टिचिङ अनि कुनै पनि इभन्जलिजम, कुनै पनि कुरो गर्नुहुन्छ, जुन कुरोमा तपाईँ फुल्ली सेटिस्फाई हुनुहुन्छ, 100% सेटिस्फाई, त्यो तपाईँको कलिङ हो। तर त्यो सेटिस्फाई भएर मात्रै भएन, तर त्यो कुरोले अरू पनि सेटिस्फाई हुनुपर्छ। त्यतिखेर चाहिँ तपाईँ प्रिचर हो भनेर कलिङ गर्नुभयो, तर तपाईँले बोल्दाखेरि कसैले सुन्नै मान्दैन कहिले पनि भने त्यो पनि तपाईँको कलिङ होइन। अर्को कुरो चाहिँ तपाईँले जब जुन यो मेरो कलिङ हो भनेर प्रिचिङ अथवा टिचिङ अथवा कुनै पनि गर्नुहुन्छ, जब त्यो तपाईँले गर्नुहुन्छ, तपाईँलाई मौका बार बार आइरहन्छ। तपाईँलाई इभन्जलिजमको आज पनि मौका पर्यो, भोलि पनि मौका आउँछ, पर्सि पनि मौका आउँछ, निकोर्सि पनि मौका आउँछ। जब तपाईँलाई घरिघरि मौका आइरहन्छ भने चाहिँ तपाईँले जान्नु पर्यो कि यो मेरो कलिङ रहेछ। जुन कुरामा तपाईँ सेटिस्फाई हुनुहुन्छ, जुन कुरामा तपाईँले प्रिभिलेज पाइरहनुहुन्छ, त्यो चाहिँ तपाईँको कलिङ हो।
धन्यवाद पास्टर दिनेशलाई। अर्को प्रश्न पास्टर शङ्करज्यूलाई। What are the some of the major issues that today's Christian youth most likely to face? आजको हाम्रो ईसाई युवाहरूले भोग्न लागिरहेका मुख्य समस्याहरू के के हुन् and how can we overcome them? Pastor शङ्करलाई question.
Question त गाह्रो लाग्यो। सर्वप्रथम सबैजनालाई जय मसीह। के अरे पहिलो क्वेसन चाहिँ हाम्रो स्ट्रगल्सहरू, युवाहरूले आउँदो दिनमा आउने स्ट्रगल्सहरू भन्नुभयो।
Issues, problems.
हाम्रो इस्युज र प्रब्लम्सहरू त धेरै नै छ। यसमा हामी सबै मिलेर तपाईँहरूले पनि मलाई साथ दिन सक्नुहुन्छ। तर मैले देखेको पहिलो इस्यु चाहिँ, फेरि म हिजो मेरो वचनमै म फर्केर जान चाहन्छु। मेरो लागि चाहिँ त्यो अलिकति ठुलो नै इस्यु लागिरहेको छ।
जुन चाहिँ हामी अलिकति अमेरिकामा आएर बेसी नै मटेरियलिस्टिक भएको हो कि जस्तो कि अहिले अरू कुरालाई हामीले हेर्नु भन्दाखेरि पनि पहिलो कुरा सकिसकेको छैन। हाई स्कुल सक्नुभन्दा अगाडि नै हामी चाहिँ अरूलाई हामी बेसी नै अरूको कुरालाई हेर्छौँ, अरूलाई पछ्याउने हुन्छ नि। आफूले सोचेर त्यो कुरा ठिक छ छैन भनेर आफूले डिसिसन गर्नुभन्दा पनि हामीलाई अरूले धेरै नै इन्फ्लुएन्स गर्छ। जस्तै मेरो साथीले, म र मेरो साथी छु, जस्तै उदाहरणको लागि म र पास्टर दिनेश हामी एउटै उमेरको हाई स्कुलमा छौँ। पास्टर दिनेशले उहाँको क्षमता परिवारको कारणले गर्दाखेरि उहाँले एउटा राम्रो प्रकारको गाडी र राम्रो आइफोन उहाँको हातमा आयो भने मेरो क्षमता, मेरो बुबा आमाको क्षमता होस् या नहोस् है, बुबा आमा सायद टाइसनमा $8 मात्रै काम गरेर एकदम मरिमरि $8 काम गरेर पैसा कमाएर घर नै कसरी चलाउनु धाउधाउ भइरहेको हुन्छ। तर त्यो कुरालाई हामी त्यति साह्रो वास्ता गर्दैन। त्यो चाहिँ मेरो निड हो। अब मलाई पनि साथीलाई जस्तै नै चाहियो आइफोन र कार। अनि पढिसकेपछि पनि हामीलाई के गर्नु भन्दाखेरि अब पढ्नुपर्छ, हामीले सोच्नुपर्छ, हामीले केही गरौँ फ्युचरलाई, हामीले लङ टर्म फ्युचर हेर्नुभन्दा हामी एकदमै त्यो मायोपिक भन्छ नि, खालि हामीले सर्ट साइटेड, हामीलाई अहिलेको नजिकको इमिडिएटली सबै कुरा हामीलाई अहिले नै रिजल्ट त्यो नै हुनु पर्यो। अनि यो चाहिँ अलिकति नभएर हामीले पछिको भविष्यलाई हेरेर आजभन्दा 20 वर्ष पछाडिको भविष्यलाई पनि अहिलेदेखि नै हाम्रो भाइ बहिनीले हेर्न सके साह्रै राम्रो हुने थियो। अन्य पनि धेरै नै छ, तर यसलाई चाहिँ मलाई यो चाहिँ धेरै नै ठुलो समस्या जस्तो लाग्छ है। तपाईँहरूकोमा केही थियो कि?
एउटा कुरो चाहिँ हाम्रो भाइ बहिनीहरू सबै प्रायः जसो गरेर क्रिस्चियन अथवा अक्रिस्चियन सबैजना जवानहरू यतिखेर यस्तो अवस्थामा छौँ हामी कि हामी फर्स्ट जेनेरेसन, हामी यहाँको प्रवासीहरूमध्येमा हामी अनि थर्ड कन्ट्रीमा हामी पहिलो जेनेरेसन भएको कारणले गर्दाखेरि हाम्रो नानीहरू सबै कन्फ्युजनमा छ। धेरैजना चाहिँ कन्फ्युजनमा बसिरहेछ। कन्फ्युज कस्तो भएको छ भने उहाँको वर्ल्ड वर्क अर्कै थियो र यहाँको वर्ल्ड अर्कै छ, अनि कुन चाहिँ राइट हो र कुन चाहिँ रङ हो भनेर। अनि हामी प्यारेन्ट्सहरूले चाहिँ इस्टर्न कल्चरलाई हामीले पुस गरिरहेका छौँ, अनि यहाँको भाइ बहिनीहरूले चाहिँ वेस्टर्न कल्चरलाई लिन खोजिरहेछ, एडप्ट गर्न खोजिरहेछ। अनि कुन चाहिँ रङ कुन चाहिँ राइट भन्ने कुरा भइरहेको छ। अनि यो कुरोलाई हामीले ब्यालेन्स गर्न चाहिँ हाम्रो युथहरूले विशेष गरेर जान्नुपर्छ। धेरैवटा ठाउँहरूमा विशेष गरेर त नयाँ विश्वासीहरूमा यो धेरै प्रकारको कन्फ्युजनहरू आइरहेको छ। सबैभन्दा पहिलो कुरो हामीले अमेरिका भन्ने बित्तिकै क्रिस्चियन देश भनेर हामीले सोचेका थियौँ अनि धेरैले सोचेको छ, तर युनाइटेड स्टेट चाहिँ क्रिस्चियन देश होइन अनि नो मोर क्रिस्चियन कन्ट्री। तर यो चाहिँ पक्का हो कि क्रिस्चियन बहुमत भएको देश चाहिँ हो। यसै कारण यो कन्फ्युजन भइरहेछ। अनि हामी सेतो मान्छे देख्ने बित्तिकै क्रिस्चियन भनेर देख्छौँ, अनि उसले गरेको व्यवहारहरू हामी हेर्छौँ, ए क्रिस्चियनले पनि गर्दो रहेछ त भन्ने हाम्रो युथहरूले लिइरहेछ। फल्नाले यसो गर्छ त, मेरो प्रोफेसरले यसो गर्दैछ त, मेरो टिचरले यसो गर्दैछ। विशेष गरेर टिचर्सहरूबाट थुप्रो सिकिरहेको म देख्छु। मेरो प्रोफेसरले यसो गर्छ, मेरो प्रोफेसर विवाह गरेको छैन, मेरो प्रोफेसरले यसो गर्दैछ। धेरै हामी त्यसमा गरिरहेका छौँ, तर होइन, यो कुरो हामीले बुझ्नुपर्छ, अमेरिकामा सबै क्रिस्चियन छैन। यसले गर्दाखेरि धेरै कन्फ्युजन आइरहेछ, कुनलाई लिने र कुनलाई नलिने भनेर।
यो ट्याक्स सिस्टम त साह्रै खतरा पो रहेछ त हौ। It was a great answer भनेर पनि आउँदैछ। नेक्स्ट क्वेसन छ हाम्रो फर्केर आदरणीय नोर्बु सरलाई। These days, many Christian young adults freely choose whatever career outside the world instead of biblical principled opportunities. Do we only need to stick to the career that is strictly interrelated to our faith? उहाँको प्रश्नलाई अलिकति मैले प्रस्ट्याइदिँदाखेरि आजभोलिको जवानहरूले क्रिस्चियन इसाईदेखि बाहिर या त बाइबल सम्बन्धीदेखि बाहिरको करियरहरू धेरै चुनिरहेका छन्। के यो आवश्यक छ कि हामी इसाई युवाहरूले इसाईसँग सम्बन्धित या बाइबलसँग सम्बन्धित मात्रै करियर लिनुपर्छ भन्ने आवश्यक छ त?
प्रश्न अघि मैले एकाडेमिक रेजिलियन्समा पनि दिइरहेको थिएँ कि हामी हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले चाहिँ विविध प्रकारको पेसा अपनाउन सक्छौँ। विविध प्रकारको पेसा, विविध प्रकारको प्रोफेसनबाट पनि परमेश्वरको महिमा गर्न हामी सक्छौँ। एकदमै हामी मण्डलीभित्रको सेवकाईमा मात्रै आउनुपर्छ, तपाईँहरूले पनि हामी जस्तै पास्टर हुनुपर्छ भन्ने होइन। तपाईँहरूले विविध प्रकारको पेसाहरू हाम्रो अगाडि छ, त्यो मौकालाई तपाईँहरूले नगुमाउनुहोस्। जुनै पेसा गरेर पनि तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ, मण्डलीलाई सहयोग गर्न सक्नुहुनेछ। तर अब कतिवटा पेसाहरू बाइबल विपरीत छ भने, जुवातासका कुराहरू, अनैतिक सवालका कुराहरू त्यस्ता छन् भने चाहिँ केयरफुली हामीले छनौट गर्नु जान्नुपर्छ। त्यति बेला परमेश्वरबाटको बुद्धिको आवश्यकता पर्दछ। नत्र भने कुनै पनि राम्रो पेसा, कुनै पनि जागिर, कुनै पनि बिजनेस, कुनै पनि प्रकारको पेसालाई चाहिँ हामीले अँगाल्नुपर्छ। तर अब बाइबल विपरीत अनैतिक काम हुने गरी र इलिगल, एकदमै इलिगल प्रकारको काम धन्दामा हामी संलग्न हुन चाहिँ हुँदैन। त्यति नै भन्छु।
धन्यवाद। अर्को प्रश्न मलाई पनि मन परेको हुनाले गर्दाखेरि यो प्रश्नको उत्तर म एक एक मिनटमा तिनैजना प्यानलिस्टबाट चाहन्छु। तपाईँहरूले तिनैजनाले एउटा एउटा उत्तर दिनुहोला। Beside large gatherings like this, what major protocols should be used to reach our future generation? हाम्रो भावी पुस्ताहरू कहाँ हामी पुग्नको निम्ति यस्तो खालको ठुलो सभाहरूदेखि बाहेक अरू के के मुख्य कुरा, कार्यक्रम, कुनै पनि भावी योजना हामीले गर्न सक्छौँ या गर्नु पर्ला?
सबभन्दा पहिलो कुरो चाहिँ रिच आउट गर्नुको निम्ति चाहिँ सबैभन्दा पहिलो कमजोरी चाहिँ हाम्रो क्रिस्चियनमा नै छ। जस्तै मैले एउटा शैतान चर्चबाट क्रिस्चियन भएको एकजना मान्छेको इन्टरभ्यू हेर्दै थिएँ, अनि उसले भन्दै थियो ऊ चाहिँ बुडु भन्ने चाहिँ एउटा मास्टर थिएछ, बुडु मास्टर, अनि स्पेनिस। उसले भन्दै थियो क्रिस्चियन हामी चाहिँ एउटा मान्छेलाई नराम्रो गर्नको निम्ति, उसलाई मार्नको निम्ति अथवा उसलाई कुनै रोगी बनाउनुको निम्ति चाहिँ हामी एक हप्तासम्म कोही पनि नखाइकन सबै भेला भएर रुममा बसेर चाहिँ एक हप्तासम्म चाहिँ हामी हाम्रो गुरुलाई पुज्थ्यौँ, अनि अन्तिममा उसलाई मन्त्र लगाउँथ्यौँ, अनि त्यो मान्छेलाई मन्त्र लाग्थ्यो। यो सजिलो हुन्छ क्रिस्चियनहरूलाई पनि मन्त्र लगाउनु, कारण चाहिँ क्रिस्चियनहरू चाहिँ कम्ती प्रार्थना गर्छ, उनीहरू एक हप्ता बस्दैन। अनि शैतानले मौका लिनको निम्ति चाहिँ एक एक हप्तासम्म फास्टिङ बस्छ ग्रुपमा र एउटै कुराको निम्ति। तर हामी चाहिँ डाइभोर्स भएर एउटा काम गर्नको निम्ति चाहिँ हामी टाइम बिताइरहेको हुँदैन। सबभन्दा पहिलो कुरो मैले देखेको चाहिँ हामीले अहिले हात उचाल्यौँ भने पनि थोरै मात्रै पाउँछौँ। भने मैले भर्खरै अघिल्लो हप्ता मात्रै मैले चर्चमा हात उठाउन लगाएको थिएँ, कसको घरमा बेलुकी तपाईँहरू सँगै प्रार्थना गर्नुहुन्छ भनेर एकै ठाउँ बसेर। प्राय यहाँनिर हात उठ्दैन, तपाईँहरूको घरभित्र डिभोसन प्रायको छैन, अहिले कसैको पनि छैन। अब आफ्नै परिवारमा डिभोसन छैन भने बाहिर रिच आउट गर्ने कुरो आउँदैन। अनि सबैभन्दा पहिलो कुरो त तपाईँहरूले अघि पनि हामीले सुन्दै थियौँ, हाम्रो घर बलियो हुनु पर्यो, व्यक्ति बलियो हुनु पर्यो, घर बलियो हुनु पर्यो। अनि सबभन्दा पहिलो कुरो त हाम्रो घरमा चाहिँ डिभोसन सुरु हुनु पर्यो। सँगै बाइबल पढेको रेकर्डहरू हाम्रो परिवारहरूमा अहिले युएसमा थोरै मात्रै छ, प्राय पढ्दैन। मलाई डाउटै लाग्छ कतिवटा चोटि चाहिँ हाम्रो पास्टर्स फ्यामिलीजहरूमा पनि हामी बाइबल स्टडी गर्दैछौँ कि छैनौँ घरभित्र हाम्रो परिवारमा।
फेरि पनि प्रश्न एउटा एउटा एन्सर, म पनि प्यानलिस्ट भएको भए लामै नै बोल्ने थिएँ होला, तर एउटा एउटा उत्तर हाम्रो प्यानलिस्टहरूले दिनुहोला। यो ठुलो सभा बाहेक एउटा कुरा गर्नु पर्दा, प्रभावकारी गर्नु पर्दाखेरि यङ जेनेरेसन कहाँ रिच गर्नको निम्ति के गर्दा राम्रो होला?
हामीले गर्दै पनि आएका छौँ। यो ठुलो समिट छँदैछ, तर यसको अलावा हामीले स्पोर्ट्स गर्न सक्छौँ। युथहरूलाई एक ठाउँमा भेला गरेर विविध प्रकारका स्पोर्ट्स, भलिबल, फुटबलहरू खेलाइरहेका छौँ बिएनसी अन्तर्गत विगतका दिनमा। तर मलाई लाग्छ अझै एथलेटिक स्पोर्ट्सहरू पनि आयोजना गर्न सक्यौँ भने हाई जम्प, लङ जम्प, म्याराथनका कुराहरू आयोजना गर्न सक्यौँ भने, अनि 100 मिटर ड्यासिङ रेस, 200, 400 अनि रिले रेस आदि यस्ता वेट लिफ्टिङ आदि इत्यादि कुराहरूले पनि एथलेटिक फिल्डबाट पनि हामीले हाम्रो युथहरूलाई मण्डलीबाट र गैर इसाई साथीहरूलाई पनि हामीले एक ठाउँमा ल्याउन सक्छौँ। अनि साथसाथै भिओपी भोइस अफ प्रेजले पनि सङ्गीतको क्षेत्रमा काम गरिरहनु भएको छ। अझै पनि साङ्गीतिक क्षेत्रमा पनि गीत कम्पिटिसन अनि अझै नाच कम्पिटिसन भइरहेको छैन। हिजो मिना राई देख्नुभयो, आज फर्केर साउथ डाकोटा जानुभयो। उहाँ जस्तो प्रखर नाच गर्ने भाइ बहिनीहरू हाम्रै माझमा छन् र यो प्रकारको कलाहरूलाई एउटा प्लेटफर्ममा ल्याएर प्रस्फुटन गर्ने मौका दियौँ भने युथमा अर्को प्रकारले हामीले उ गर्न सक्छौँ। हाम्रोमा अझै कवि गोष्ठीहरू भएको छैन, अन्य सर्कलमा भइरहेको छ। भर्खरै सिन्सिनाटीमा ठुलो कवि गोष्ठी भएको थियो, साहित्य गोष्ठी भएको थियो। हाम्रो इसाई जगतमा क्रिस्चियन प्लेटफर्मले काम गरिरहनु भएको छ अथवा अरू कुनै त्यस्ता निकायहरू आउनुभयो भने कवि गोष्ठी, साहित्यका कुराहरू, लेखनका कुराहरू पनि हाम्रो छोराछोरीहरूबाट, तपाईँहरूबाटै सानोतिनो लेख, निबन्ध, कविताहरूको प्रतिस्पर्धा हामीले स्वास्थ्यकर प्रकारले राख्न सक्छौँ र तपाईँहरूको नेटवर्किङ गराइदिन सक्छौँ। अर्को चाहिँ अब हामी बिस्तारै पेसागत हुँदैछौँ। हामीसँग कतिजना रेजिस्टर्ड नर्सहरू छन् त? विभिन्न चर्चमा रेजिस्टर्ड नर्स गर्दै गरेका भाइ बहिनीहरूको कतिजना छन् त? उहाँहरूको छुट्टै प्रकारको फेलोसिप गराइदिन सक्यौँ भने हामीले यो प्रकारले पनि, मैले उदाहरण मात्र दिएको, यो प्रकारले पनि तपाईँहरूलाई जवानहरूलाई रिच आउट गर्न सक्ने थियौँ।
धन्यवाद। पास्टर शङ्कर भन्नुहुन्छ छ भने भन्नुहोस्।
हुन्छ, म छोटकरीमा भन्छु है। मेरो चाहिँ अलिकति भिन्दै प्रकारको विचार राख्न चाहन्छु। यो जुन प्रकारको यो लार्ज ग्यादरिङ, यो क्वेसन साह्रै मन पर्यो। यो बाहेक हामीले सोच्नुपर्छ, साँच्चै नै हामीले पक्कै सोचेको छौँ के त? अनि अहिलेसम्म हामी यो यस्तो खालको ग्यादरिङ चाहिँ it's a celebration है। We come and celebrate for what God has done for us होइन, it's a celebration. अनि for how long are we going to celebrate? Celebration पनि ओभर एक्सेस भयो भने सेलिब्रेसन मजा आउँदैन नि, होइन? अनि सेलिब्रेसन हुनुपर्छ, तर कोही बेला तर योभन्दा सेलिब्रेसनबाट बाहिर पनि मलाई अझै पनि याद छ, पास्टर नोर्बुले तपाईँले 2015को यस्तै युथ कन्फरेन्समा right now we are in honeymoon period भन्नुभएको थियो नि। अब चाहिँ हामी हनीमुन पिरियडबाट बाहिर निक्लिएर सोच्ने बेला आएको छ। यसको लागि a very very good question जसले पनि लेख्नुभयो। र मेरो चाहिँ अब अर्को नेक्स्ट जेनेरेसनमा गर्नुपर्छ भने हामीले चाहिँ अहिले अर्को हाम्रो समाजमा अहिले के पनि भइरहेछ भने म चाहिँ युथहरू नभएर युथ पनि लिडर्सहरू पनि हामी चाहिँ we are all after popularities हुन्छ नि। हाम्रोमा फलोवर्स गेन गर्ने, पपुलारिटी गर्ने, अनि हाम्रोमा छ कि छैन त्यो त्यति साह्रो वास्ता छैन, मेरोमा कति छ भन्ने कुरा आफैलाई नजोखिकन हामीलाई अरूलाई चाहिँ पहिला मैले एउटा लेखेको थिएँ, मेरो सबैभन्दा ठुलो समस्या चाहिँ हामी सिक्नेहरूभन्दा सिकाउने धेरैहरू भयौँ है। अनि यस कारणले गर्दाखेरि हामी मण्डलीमा नै हाम्रो चर्चलाई एउटा कोर लिडरसिप टिम फर्म गरौँ अनि चर्चमा लिडरसिप ट्रेनिङहरू गरौँ होइन। हाम्रो आफ्नो विशेष गरी आफ्नो मण्डलीलाई चाहिँ फर्म गरौँ। येशू क्रिस्टले 12 जना चेलालाई ट्रेन गराउनु भयो, अन्य त सबै नै त्यहाँबाट नै सुरु भयो। त्यस्तै प्रकारले हामीले इन्टेन्सिभली अनि एक्सटेन्सिभली दुवै प्रकारले हामीले आफ्नो चर्चहरूलाई आफ्नो चर्चबाट स्टार्ट गरौँ। स्मल ग्रुपहरू हाम्रोमा साह्रै छैन, सेल ग्रुपहरू चर्चमा त्यति साह्रो धेरै ठाउँमा भएको मैले थाहा पाएको छुइनँ, उहाँहरूसँग गरौँ। अनि युथलाई त हामीले फोकसै गरिराखेका छौँ, युथ मिनिस्ट्रीदेखि अरू बाहिर ट्रेनिङहरू र विशेष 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 नेक्स्ट जेनेरेसनको लागि अहिलेसम्मको यो जेनेरेसनसम्म हामीले अहिले जति पनि भेला हुनुभएको छ उहाँसम्म हामीले लड्तर हामी ह्यान्डल गर्छौँ, we can handle it. But हाम्रो च्यालेन्ज चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन, हाम्रो क्वेसन चाहिँ के छ भने how can we reach and sustain है and have a thriving church even in next generation, मतलब 20 years from now है। त्यसको लागि चाहिँ हाम्रोमा अहिले नेपाली मण्डलीहरूमा मैले देखेको सबैभन्दा कमजोरी चाहिँ हामी सन्डे स्कुल चाहिँ हाम्रोमा साह्रै कमजोर भएको जस्तो। जस्तै मेरै चर्चमा सन्डे स्कुल, नानीहरूको सन्डे स्कुल चाहिँ हामीले we have neglected a lot. हाम्रोमा युथहरूलाई यहाँ त गरिरहेको सबैले गरिरहेको छ र सन्डे स्कुललाई पनि एकदमै हामीले यदि नेक्स्ट जेनेरेसन जानुपर्छ भने सन्डे स्कुललाई पनि we need to be very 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 intentional on that.
धन्यवाद प्रश्नको उत्तरको लागि। यो प्रश्न पास्टर शङ्करमा आएको थियो, तर उहाँ भर्खरै बोल्नु भएको हुनाले म पास्टर नोर्बु कहाँ नै जाँदैछु।
अघि स्पोर्ट्सको एन्सर उहाँले बताउनु भएको थियो, यो ठुलो सभा बाहेक अर्को स्पोर्ट्स गर्न सकिन्छ भनेर। स्पोर्ट्स मन पराउनेले that's right भनेर यहाँ मेसेज लेख्नु भएको छ। र अर्को प्रश्न आएको छ, अब गर्ल्सहरूले ताली बजाउने बेला आएको छ। While talking about reaching and engaging next generation of Bhutanese Nepalese generation, how as a pastors or leaders of the particular church encourage girls' participation on ministry? Because ultimately they have major role in family and उहाँले फ्युचर फ्यामिली लेख्नु भएको छ, तर चर्च फ्युचर चर्च लेख्दा झनै राम्रो होला। र प्रश्नको उत्तर नर्बु सरलाई नेपालीमा पनि भनिदिइहालौँ। प्रश्नले भन्छ कि भुटनिस नेपालीहरू कहाँ हामी रिच गर्नको निम्ति चाहिँ हामीले कुरा गरिरहेका छौँ, तर एउटा मण्डलीको अगुवाले पास्टरले कसरी चाहिँ छोरी चेली दिदी बहिनीहरूलाई गर्ल्सहरूलाई चाहिँ इम्पावर गर्ने र इन्करेज गर्ने, किनकि वास्तवमा उनीहरूको नै मण्डलीमा ठुलो भूमिका हुन्छ, परिवारमा पनि मण्डलीमा पनि।
धन्यवाद। हामी समावेशी कुरा गर्छौँ है, इन्क्लुजनको धेरै कुरा गर्छौँ, तर व्यवहारमा त्यति देखिरहेका छैनौँ। तर हामीले सोचिरहेका छौँ अब उसो यो पालिको बिएनसी युथ जे जसो भयो भयो, तर अर्को पालिको बिएनसी युथमा होस् या बिएनसी जेनरल समिटमा होस्, हामीले अलरेडी तय गरिसकेका छौँ। दुईजना वक्ता हुनेछ, एकजना मेलबाट हुनेछ, अर्को एकजना चाहिँ फिमेलबाट हुनेछ। अनि याद रहोस्, यो बिएनसी युथमा पनि अर्को पालिबाट एकजना मेल हुन्छ भने अर्को एकजना छोरी मान्छे बहिनीले वक्ताको काम गर्नेछ, मूल वक्ताको काम गर्नेछ। यो तुरुन्तै भइसकेको छ, डिसिसन भइसकेको छ। हामीले यसलाई अनुभूत गरिसकेका छौँ, यसलाई हामीले प्रयासित गरिसकेका छौँ है, प्रयासित गरिसकेका छौँ र यसलाई हामीले अब एकदमै प्र्याक्टिकली लागू गर्दैछौँ। 2019बाट यो सुरु हुँदैछ। यसकारण तपाईँहरूमध्ये छोरीहरू बहिनीहरू जो जो तपाईँलाई परमेश्वरले बोल्ने मौका दिँदै हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहोस्। तपाईँहरूको बोलाहट तपाईँलाई लाग्छ भने तपाईँहरू प्रखर रूपमा अगाडि आउनुपर्छ र वक्ताको रूपमा हामी तपाईँहरूलाई स्थापना गर्छौँ। कुनै पनि भेदभाव छैन। पुलपिटमा सोझै तपाईँ आउनुहुन्छ र दाजुभाइ दिदीबहिनी समग्र सबैलाई तपाईँले वचनबाट सम्बोधन गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यति भन्छु।
सही हो सही हो भनेर उत्तर मेसेज लेख्नु भएको छ। अन्तिम प्रश्न गर्दैछु, धेरै प्रश्नहरू तपाईँहरूले पठाइदिनु भयो, थप्न चाहनुहुन्छ पास्टर सन्तोष?
यसमा एउटा कुरा थपिए पनि हाल्न पर्यो। यो चाहिँ मेरो पनि मनमा लागेको कुरा हो, तर एउटा कुरा हामीले पास्टर बाउले अर्को सालदेखि भन्नुभयो, हजुरको कुरालाई काटेको चाहिँ होइन, तर हामीले एक किसिमले हजुरलाई अलिकति थाहा भयो कि भएन, तर यो यसै पालिदेखि हामीले सुरु गरेका छौँ। त्यो कसरी भने बिएनसिए युथले कसरी भने हामीले स्कलरसिप, हामीमा 3जनालाई स्कलरसिप हामीले के गरेका थियौँ, बाँडेका थियौँ। त्यो 3जना स्कलरसिपमा हामी we were very very intentional, यो कुरा हामीले एकदमै गरिराखेका छौँ। त्यही कारणले गर्दा we should start right away भन्ने थियो हाम्रोमा। सो हाम्रो स्कलरसिपमा तपाईँले हाम्रो बिएनसिए युथमा जानुभयो भने वान अफ the qualification चाहिँ इन्टेन्सनली हाम्रो एकदमै बहिनीहरूको लागि, दिदी बहिनीहरूको लागि एउटा स्कलरसिप चट्टै छुट्याएको छ। अरू क्वालिफिकेसन बहिनीहरू अरूमा पनि हुन्छ, तर त्यसमा पनि एउटा स्कलरसिप चाहिँ एकदमै त्यो छुट्याइएको बहिनीहरूको लागि। So we are going that way.
धेरै राम्रो राम्रो प्रश्नहरू हजुरहरूले पठाइदिनु भयो, कतिजनाले मन पनि दुखाउनु भयो, मेरो प्रश्न राखिदिनु भएन भनेर माफी चाहन्छौँ। थिममा रहेर तपाईँहरूको प्रश्न जति सक्दो पढ्ने कोसिस गरेँ, मलाई अर्डर आइपुगेको छ, अब बेला भयो भनेर। र धेरै मजा आइरहेको थियो तपाईँहरूलाई, प्यानलिस्टलाई पनि मजै आइरहेको थियो। मलाई पनि प्रश्न म पढ्नु धेरै मन परेको थियो, तर हामी अभाग्यवश यहाँभन्दा अघि बढ्न सक्ने छैनौँ। र प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण जतिले सहभागी गर्नुभयो प्रश्न पठाएर, तपाईँहरूप्रति हामी धेरै धन्यवादी छौँ। र हामीले कुरामा मात्रै होइन, काममा कसरी उतार्न सक्छौँ र हामीलाई मात्रै औँला ठड्याएर पनि हुँदैन, हामीहरू सबैले नै लागि परेर हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ। र हामीले अवश्य पनि हाम्रो भावी पुस्तालाई बचाउनेछौँ। हामीभन्दा धेरै खङ्कार खङ्कार लिडर्सहरू हामी पछि आउनेछन् र हाम्रो नेपाली मण्डलीलाई हाँक्नेछन्। परमेश्वरले सबैजनालाई आशिष दिउन्।